नर्वेले फिफा वर्ल्ड कपमा नयाँ नयाँ हिस्ट्री क्रिएट गरिरहेको छ र यसका नायिके बनिरहेका छन् अर्लिङ हाल्यान्ड। आइभरी कोस्टलाई हराउँदै 28 वर्षपछि पहिलो पटक प्री क्वार्टर फाइनल पुग्दा पनि हाल्यान्ड हिरो बनेका थिए। वर्ल्ड कपको एउटै टुर्नामेन्टमा सबैभन्दा धेरै गोल गर्न सफल नर्वेका खेलाडी बनेका हाल्यान्डले आइभरी कोस्टको अगेन्स्टमा एक गोल गरे। त्यसभन्दा अगाडि ग्रुप स्टेजका दुई गेममा चार गोल। ग्रुप स्टेजमै फ्रान्ससँग नर्वेले खेलिरहँदा हाल्यान्ड स्टेडियममै थिए, तर उनी मैदान उत्रिएनन् र राउन्ड अफ 32मा गोल गर्दै उनी वर्ल्ड कपका लिडिङ गोल स्कोरर बने अनि गोल्डेन बुट रेसमा पनि कडा कम्पिटिसन थपे। उनीभन्दा धेरै गोल केवल लियोनल मेसी र किलियन एम्बापेले मात्र गरेका छन्। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीका लागि खेल्ने हाल्यान्डकै कारण नर्वेको परिचय फेरिएको छ। आज वर्ल्ड फुटबलमा नर्वेको परिचय एउटा देशका रूपमा कम र हाल्यान्डको देशको रूपमा बढी हुन थालेको छ। जसरी अर्जेन्टिनालाई मेसी, पोर्चुगललाई रोनाल्डो र फ्रान्सलाई एम्बापेले चिनाएका छन्, त्यसरी नै हाल्यान्डले नर्वेलाई विश्व फुटबलको नयाँ नक्सामा उभ्याइरहेका छन्। 25 वर्षको एजमा हाल्यान्डले आइभरी कोस्ट विरुद्ध गरेको गोल नर्वेको इतिहास बदल्ने सबैभन्दा महत्त्वपूर्ण गोल बन्यो, किनकि सन् 1998 पछि पहिलो पटक नर्वे राउन्ड अफ 16मा पुग्यो। नर्वे रेकर्ड बनाउन सफल हुँदा यो सफलताको केन्द्रमा हाल्यान्ड नै रहे। हाल्यान्डले नर्वेका लागि 53 अन्तर्राष्ट्रिय खेलमा 60 गोल गरिसकेका छन्। एभरेजमा हरेक 72 मिनटमा एक गोल गर्ने उनको कीर्तिमान मोडर्न फुटबलकै उत्कृष्ट मध्येको एक हो। अझ रोचक तथ्य के छ भने उनले आफ्ना अधिकांश गोल विश्वकप वा युरोपियन च्याम्पियनसिप जस्ता ठुला टुर्नामेन्टमा गरेका होइनन्, किनकि नर्वेले ठुला टुर्नामेन्ट खेल्न सकिरहेको थिएन। तर 2026को वर्ल्ड कपमा भने त्यो नर्वेले एउटा स्टोरी बनाउने मौका पाउँदैछ। हाल्यान्डलाई उनको गोल सङ्ख्याले होइन, उनको खेल शैलीले संसारका उत्कृष्ट स्ट्राइकर मध्येको एक बनाउँछ। 6 फिट 4 इन्च अग्लो शरीर, झन्डै 95 किलोको वेट, विस्फोटक स्पिड र असाधारण शारीरिक शक्ति छ उनीसँग। उनको सबैभन्दा ठुलो विशेषता भनेको पोजिसनिङ हो। धेरैजसो समय उनी खेलबाट हराए जस्तै देखिन्छन्, तर डिफेन्डरले एक सेकेन्ड ध्यान गुमाउने बित्तिकै सही स्थानमा पुगेर गोल गरिसकेका हुन्छन्। त्यसैले धेरै प्रशिक्षकहरू उनलाई पेनाल्टी बक्सको सिकारी पनि भन्छन्। मैदानमा मात्र सीमित छैन हाल्यान्डको स्टोरी। उनको लाइफस्टाइलले पनि संसारलाई उत्तिकै आकर्षित गरिरहेको छ। हाल्यान्ड विश्वका महँगा खेलाडीमध्येका एक हुन्, तर पनि उनी फुर्सदमा आफ्नै गाउँ फर्किन्छन्। जङ्गलमा गएर आफ्नै हातले काठ चिर्छन्। दैनिक 6000 क्यालोरी खान्छन्। गाईको मुटु, बिफ हार्ट उनको मनपर्ने परिकार हो। प्रशिक्षणपछि काँचो दुध पिउने बानी अझै छाडेका छैनन् हाल्यान्डले। सिटीबाट खेल्दै गर्दा एकपटक च्याम्पियन्स लिग जितिसकेका छन् हाल्यान्डले। सिटीका लागि डेब्यू गरिरहँदा 2022-23को सिजनमा हाल्यान्डले युसिएल सहित ट्रेबल जितेका थिए। तर पनि च्याम्पियन्स लिगको भोक अझै मरेको छैन उनलाई, किनकि अहिले पनि उनी बिहान उठ्नका लागि च्याम्पियन्स लिगको आधिकारिक थिम म्युजिकलाई अलार्मका रूपमा प्रयोग गर्छन्। हाल्यान्डले आधुनिक भाइकिङ भनेर पनि परिचय बनाउँदैछन्। जारी विश्वकपमा नर्वेली टोलीले पनि भाइकिङलाई सेलिब्रेसनका रूपमा प्रेजेन्ट गरिरहेकै छ। लामो भाइकिङ डुङ्गासँग आधिकारिक फोटोसुट, समर्थकहरूले भाइकिङ रो सेलिब्रेसन र मैदानमा देखिएको अदम्य आत्मविश्वासले नर्वेलाई यस पटकको विश्वकपको सबैभन्दा रोचक टोलीमध्येको एउटा बनाएको छ। आइभोरी कोस्टसँगको खेलमा हाल्यान्डको प्रदर्शन त्यति तारिफ योग्य थिएन। नर्वेका एन्टोनियो नुसा र अमाद डियालोले धेरै आकर्षक फुटबल खेलेका थिए। हाल्यान्डले 90 मिनटमा जम्मा 27 पटक मात्र बल छोए, 10वटा पास खेले र खेलको अधिकांश समय शान्त देखिए। तर महान स्ट्राइकरहरूलाई बल धेरै चाहिँदैन, उनीहरूलाई एउटा मौका चाहिन्छ र उनले निर्णायक गोल पनि गरिदिए। नर्वेलाई 28 वर्षपछि पहिलोपटक राउन्ड अफ 16मा पुर्याए। अब अर्को रोचक प्रश्न उठ्न थालेको छ, के हाल्यान्डले एक दिन क्रिस्टियानो रोनाल्डोको अन्तर्राष्ट्रिय गोलको विश्व कीर्तिमान पनि तोड्लान्? रोनाल्डोले पोर्चुगलका लागि 231 खेलमा 145 गोल गरेका छन्। हाल्यान्डको गोल गर्ने औसत भने त्योभन्दा धेरै प्रभावशाली छ। यही लय कायम रह्यो भने करिब 128औँ अन्तर्राष्ट्रिय खेलमै उनी रोनाल्डोको कीर्तिमान भेट्ने गतिमा छन्। यदि नर्वेले आगामी वर्षहरूमा लगातार ठुला प्रतियोगिता खेलिरह्यो र हाल्यान्ड फिट रह्यो भने 40 वर्ष नपुग्दै अन्तर्राष्ट्रिय फुटबलका सबैभन्दा धेरै गोल गर्ने खेलाडी बन्ने सम्भावनालाई पनि अस्वीकार गर्न सकिँदैन। अहिलेका लागि भने एउटा कुरा निश्चित छ, नर्वेले विश्वकपमा इतिहास रचिरहेको छ र त्यो इतिहासको सबैभन्दा ठुलो अनुहार हुन् जङ्गलमा काठ चिर्न मन पराउने, भाइकिङ हेलमेट लगाएर सेलिब्रेसन गर्ने, तर मैदानमा गोलको भाषा मात्र बोल्ने अर्लिङ हाल्यान्ड। सायद यही कारणले आज विश्व फुटबलले उनलाई केवल सुपरस्टार भनेर होइन, आधुनिक भाइकिङ भनेर सम्झन थालेको छ। Let's play Nepal. Like, share and subscribe.